नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले विभिन्न धर्म, अध्यात्म, संस्कार र संस्कृतिको बारेमा विशेष कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा हामीले तद् विषयका विशेष व्यक्तित्वहरूसँग यसले हाम्रो समाजमा पारेको विशेष प्रभाव र यसको संरक्षण सम्वर्धनमा गर्न सकिने विशेष उपायहरूको बारेमा पनि विशेष चर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज आध्यात्मिक संवादको लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ सञ्चारकर्मी, ज्योतिषाचार्य, बहुआयामिक व्यक्तित्वका धनी चन्द्रकान्त पौडेल हामीसँग हाम्रो स्टुडियोमा विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँगको अन्तर्संवादमा आज हामी पूर्वीय दर्शनले हाम्रो समाजमा, हाम्रो व्यवहारमा पारेको प्रभाव, अझ भनौँ पूर्वीय दर्शनको बहुआयामिक पक्षहरूको बारेमा विशेष कुराकानी गर्छौँ। वास्तवमा भनिन्छ पूर्वीय दर्शन र पश्चिमा दर्शनको एउटा समन्वयात्मक भावबाट हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले चाहेको जस्तो जीवन तद्वत रूपमा अगाडि बढ्दछ। प्रथमतः उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, यहाँ बहु क्षेत्रमा हात हाल्नु भएको छ, एउटा सङ्गीत क्षेत्रमा, ज्योतिषको क्षेत्रमा, सञ्चारकर्मीको क्षेत्रमा। यतिखेर पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
होइन, म एउटै क्षेत्रमा छु, त्यो संस्कृत हो।
हजुर।
र संस्कृतभित्र सबै कुराहरू पर्छन्।
हजुर।
हुन म एउटै क्षेत्रमा छु, संस्कृत क्षेत्रमै छु र म यही क्षेत्रमा नै काम गरिरहेको छु।
हजुर। हजुर। हजुर, यहाँले सबै क्षेत्र संस्कृत देख्नु भएको छ, तर विधागत छुट्याउँदाखेरि फरक देखिएको मात्र हो। अत्यन्त राम्रो कुरा गर्नुभयो। आज हामी विशेषतः पूर्वीय दर्शनको बारेमा चर्चा गर्नेछौँ। यो पूर्वीय दर्शनभित्र विश्व ब्रह्माण्ड अटाएको छ भनिन्छ। यसलाई एउटा विशेषता रूपमा भन्नुपर्दा के के छन् पूर्वीय दर्शनभित्र?
पूर्वीय दर्शनभित्र के के छन् भनौँ भने त धेरै कुराहरू छन्।
हजुर हजुर
अनन्त शास्त्रम बहुलाच विद्या अल्पश्च कालो बहुविघ्नता च यत्सारमेकं तदुपासनीयं हंसो यथा क्षीरमिवाम्बु मध्ये।
हजुर
पूर्वीय दर्शनभित्र त अनेक कुराहरू छन्, धेरै कुराहरू छन्। एउटा मानवको सृष्टि विकासक्रमदेखि लिएर एउटा टेक्नोलोजीको हाई उच्च स्तरसम्मका कुराहरू पूर्वीय दर्शनभित्र नै छन्।
हजुर
एउटा सामान्य गाउँदेखि लिएर त्यो गाउँलाई नगर महानगरदेखि लिएर त्यसलाई एउटा उच्च प्रकारको समाज बनाउने तरिका पनि पूर्वीय दर्शनमा छन्। पूर्वीय दर्शनले हाम्रो जीवन जन्मिएदेखि मरणोपरान्त र यो संसारमा भएका हरेक प्राणी, वसुधैव कुटुम्बकम भन्छ, हामी यो संसारमा भएका सबै प्राणीका लागि के ठिक के बेठिक, तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यस्तो, जहाँ जे गर्न मन लाग्छ त्यहाँ त्यसको लागि हामीसँग शास्त्रीय प्रमाण छ।
हजुर हजुर हजुर। पूर्वीय नीतिभित्र एउटा शिक्षा नीति, अर्थनीति, राजनीति, धेरै प्रकारका प्रसङ्गहरू हामीले पाउन सक्छौँ। सबैभन्दा कुरा गरौँ शिक्षाबाट नै आरम्भ गरौँ, किन भन्दा शिक्षा यस्तो प्रकारको ज्योति हो जसको माध्यमबाट एउटा लक्ष्यमा पुग्न सकिन्छ, त्यो समाज, त्यो व्यक्ति, त्यो राष्ट्र। शिक्षाको कुरा गर्दा आज एउटा पश्चिमा संस्कृतिले, पश्चिमा शिक्षाले पूर्वीय शिक्षामा केही न केही प्रभाव पारिरहेको छ र हिजो आज हामी एउटा बोर्डिङ स्कुलदेखि कलेजमा पनि यो प्रकारको प्रभाव देख्छौँ। यहाँले भनिसक्नुभयो पूर्वीय दर्शनमा यति ठुलो अत्यन्त महत्त्व छ भनेर, के भन्न चाहनुहुन्छ यो अहिलेको अवस्था?
शिक्षा नीति, म अहिलेको शिक्षा नीतिदेखि अचम्भित छु।
हजुर
हामी जुन शिक्षा हामी पढिरहेका छौँ, पढाइरहेका छौँ, त्यो शिक्षाले हामी आफ्नै, जस्तै हजुरका बालबच्चा छन् एकछिनका लागि भनौँ भने अहिलेको शिक्षा पद्धतिमा पढाउँदै गर्दाखेरि हजुरको समग्र दैनिकी नै प्रभावित बनिरहेको छ। यति धेरै महँगो छ एक नम्बरमा।
हजुर
दुई नम्बरमा शिक्षा पढिसकेपछि यो हामी कहाँ 10 कक्षा 12 कक्षा पास गरेका बच्चा बच्चीलाई सोध्नुहोस् के छ टार्गेट भन्दै गर्दाखेरि विदेश जाने हो।
हजुर
12 वर्ष 12सम्म पढाएर हाम्रो शिक्षाले हाम्रा बालबच्चालाई के सिकाइरहेको छ भन्दाखेरि we have to go towards Australia, US, Canada. हामीले नेपालमै बस्नुपर्छ, म नेपालमै गर्छु, म मेरो देशलाई बनाउँछु भन्ने चेतना फैलाउने विद्या कहिले पढाउनु?
हजुर
भनेपछि शिक्षामा कमी छ, हाम्रो शिक्षा अधुरो छ, अपुरो छ। हामी नेपाली लगभग लगभग पछिल्लो जनगणना अनुसार 2 करोड 64 लाख लगाउँ, 3 करोड 2.5 करोडदेखि 3 करोडको हाम्रो जनसङ्ख्या छ। 2.5 करोडदेखि 3 करोडको जनसङ्ख्यामा जुन एउटा युवा वर्ग छ, त्यो युवा वर्ग नै हो अध्ययन गर्नुपर्ने वर्ग।
हजुर
किनकि हामी कहाँ पढ्ने पनि एउटा सीमा तोकिएको छ कि पछि गएर पढ्न गफ गर्ने हो, पछि गएर गफ मात्र गर्ने हो, गोटा दुई किताब पढ्ने, तर अध्ययन चिन्तन र एउटा जुन विद्याको एउटा सिस्टम हुन्छ त्यो जीवनको प्रथम भागमा नै हुन्छ भनिएकै छ।
हजुर
प्रथमे नाजिता विद्या, द्वितीय नाजितम धनम, तृतीय नाजितम पुण्यम, चतुर्थे किम करिष्यति। पहिलो भागमा पढ्नुपर्छ भनेपछि युवाहरूलाई हामीले पढाउने हो, उनलाई सिकाउने हो, उनलाई इनोभेटिभ बनाउने हो, उनलाई क्रिएटिभ बनाउने हो।
हजुर हजुर
त्यसका लागि चाहिँ संस्कृतम संस्कृतेर मूलम, हाम्रो शिक्षाको मूल भनेको संस्कृत हो। आज जति पनि युवाहरू वैदेशिक रोजगारमा मैले दैनिक रूपमा पढ्छु, आज विदेशमा दैनिक रूपमा एकजना नेपालीको मृत्यु भइरहेको छ र नेपाली अहिले रोजगारका लागि विदेशमा गइरहेका छन्।
हजुर।
कहीँ न कहीँ दैनिक रूपमा रोजगारको लागि गएको, एउटा नोकरीको लागि गएको, उहाँ गएर अरूद्वारा शासित भएर काम गरेको एउटा एउटा नेपाली प्रत्येक दिन मरिरहेको छ। अब मान्छे यति सस्तो भइसक्यो हो, मलाई अचम्म लाग्छ, मान्छे यति सस्तो नहुनु पर्ने हो।
अनि भनाइको तात्पर्य के, संस्कृत एउटा शिक्षा अध्ययन गरियो भने त्यो व्यक्ति विदेश जानै पर्दैन अथवा आफ्नै ठाउँमा त्यो प्रकारको महत्त्व, त्यो प्रकारको व्यवसाय प्राप्त हुन्छ भन्नु हो अथवा के हो कि अथवा आफैले आफैलाई बुझिन्छ भनिन्छ नि संस्कृतमा पनि स्वदेशे पायसं त्यक्ता भिक्षा मटति दुर्मति को भाव हट्छ भन्न खोज्नु भएको हो यहाँ?
जस्तो कि मैले संस्कृत पढेको मान्छे विदेश जाँदैन भन्न खोजेको होइन, जानु हुँदैन भन्न खोजेको नि होइन।
हजुर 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 हजुर
यदि संस्कृत पढ्ने हो, यदि दर्शन हामीले जान्ने हो भने आज एउटा सारा विश्व ब्रह्माण्ड संस्कृतको पछाडि छ। दर्शन सिक्न चाहन्छ, वेद सिक्न चाहन्छ, पुराण सिक्न चाहन्छ, कर्मकाण्ड सिक्न चाहन्छ भने हामीले हाम्रा देशका सबै युवाहरूलाई संस्कृत पढाइदिने हो भने यो वर्ल्ड वाइड विश्वभरि हाम्रा नेपाली दाजुभाइहरू गुरु भएर, टिचर भएर, एउटा मेन्टर भएर जान्थे, नोकर सर्भेन्ट भएर जाने थिएनन्।
हजुर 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 हजुर
म मेरो देशका दाजुभाइ दिदीबहिनीलाई विदेशमा नोकरीका हिसाबले होइन कि एउटा टिचर भएर, एउटा मेन्टर भएर, एउटा मार्गदर्शक भएर, एउटा पथ प्रदर्शक भएर यो सारा हामीसँग केही पनि छैन। धेरै कुराहरू हामीले धेरै कुराहरू एक्सपोर्ट नै इम्पोर्ट नै गर्छौँ।
हजुर
खाद्य सामग्री होस्, चाहे त्यो कपडा होस्, चाहे त्यो धेरै कुराहरू भन्न त्यो पनि हिसाबै नगरौँ, अनन्त कुराहरू हामी इम्पोर्ट गर्छौँ। हामीसँग एक्सपोर्ट गर्ने कुराहरू धेरै छैनन्।
हजुर
हामीसँग उद्योग धन्दा केही पनि छैन, तर हामीसँग एक्सपोर्ट गर्ने हामीसँग एउटा चिज छ। त्यो चिज हो ब्रेन, नलेज, ज्ञान, शिक्षा।
हजुर
हामीलाई कसैले पनि शिक्षा सिकाउनु पर्दैन, हामीलाई कसैले पनि पढाउन आवश्यक छैन। हामी जति जान्नेहरू कोही पनि छैन।
हजुर। अत्यन्त राम्रो पक्ष यहाँले उजागर गर्नुभयो। ऋग्वेदको सबैभन्दा एउटा ऋचाहरूमा, ऋग्वेदको प्राय ऋचाहरूमा हामीले भेट्न सक्छौँ त्यस्तो प्रकारको एउटा ज्ञान छ, जुन प्रकारको ज्ञानको एउटा व्यवहारमा उतार्न सकेको खण्डमा त्यो व्यक्तिको जीवन अत्यन्त प्रकारले सुसंस्कृत बन्न सक्छ भनेर व्याख्या गरेको प्रसङ्ग छ। र हामीले जर्मनको कुरा गर्ने हो भने त्यहाँको पुरानो ग्रन्थ गोठिक, त्यसमा ऋग्वेदमा बताइएको वित, त्यहाँ वित लेखेर आज विजडम भयो। यति महत्त्व बोकेको ऋग्वेद जुन हामीसँग छ भनौँ, पूर्वीय दर्शनसँग छ, तर पनि इतिहास पढ्दाखेरि पूर्वकै ऋग्वेदको कुरा गर्दा अथवा उत्तर वैदिक काल पूर्व वैदिक काल छुट्याउँदाखेरि इपु भनेर छुट्याइन्छ, जुन कुरा यहाँलाई अवगतै छ, यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। यो विडम्बनाको कुरा हो नि आखिरी यति धेरै पुरानो ग्रन्थलाई के इपुको आधारमा छुट्याउनु पर्थ्यो अथवा यसको कारण के हो, के भेट्नुहुन्छ यहाँले?
जसको शक्ति उसको भक्ति।
हजुर
हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो अस्तव्यस्तपनले हामी कहाँ अरूले खेल्न पाए।
हजुर
जब समाजमा हेर्नु न, जुन गाउँमा जुन सबैभन्दा गरिब हुन्छ नि, त्यसको घरमा सबैभन्दा बढी भला आदमी हुन्छ, उसका धेरै गुरुहरू हुन्छ, उसका धेरै चाहिँ नि ऊ जसलाई पनि नमस्ते गर्न बाध्य हुन्छ।
हजुर हजुर
हाम्रो गति त्यही भएको हो। हामी गरिब किन भयौँ त भन्दाखेरि हामीले आफ्नो कुराहरू छोडिदियौँ। हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो कुरा त हामी त व्यासको भूमिका व्यक्ति, हामी पूर्वीय दर्शनको एउटा उद्गम स्थलको जनता, हामी कृष्णा गण्डकीको देशको जनता, हामी पाणिनि मुनिले साधना गरेको यो क्षेत्रको जनता, हामी अनन्त ज्ञानको भण्डारमा बसेका हामी।
हजुर हजुर हजुर
तर एउटा गाईको कल्छौनामा दुध हुन्छ, बाछोले दुध पिउँछ, अर्को किर्रो भन्ने किरा हुन्छ, उसले रगत पिउँछ।
हजुर हजुर
हाम्रो गतिको हामी बाछो बन्न सकेनौँ। यो नेपाल रूपी गाईबाट अनन्त दुध पिउन हामी सक्थ्यौँ, तर आज हामी रगत पिएर बाँचिरहेका छौँ।
हजुर। दियो मुनिको अँध्यारो बनेको पक्कै हो।
पक्कै हो, हामीले सही कुराहरू सिकाउनै सकेनौँ।
हजुर हजुर
शिक्षा, संस्कृत बिनाको शिक्षा अधुरो हो, अपुरो हो। र सबैभन्दा पहिला शिक्षा नीतिलाई नै सुधार्नुपर्छ। र शिक्षा नीति सुधार्नको लागि त्यो शिक्षा नीति कसले सुधार्ने हो भन्दाखेरि नेताले सुधार्ने हो, राज्य व्यवस्था सञ्चालन गर्ने नेताले सुधार्ने हो।
हजुर हजुर
अब राज्य व्यवस्था सञ्चालन गर्नेहरू नै वास्तवमा भन्ने हो भने अयोग्य छन्। राज्य व्यवस्था सञ्चालन गर्नेहरू नै अपुरा छन्, अधुरा छन्। किन अधुरा छन् त भन्दाखेरि उनीहरूलाई पनि थाहा छैन आफ्नो महत्त्व, यो भन्नुपर्छ, हामीले हिम्मत गर्नुपर्छ।
हजुर हजुर।
हामी सधैँभरि शासित शोषित भएर बस्नु हुँदैन। हामीले हाम्रो चेतनाको ढोकालाई खोल्नै पर्छ। हामी सधैँभरि के भन्छ भने कुराज राज्य न कुतः प्रजा सुखम भन्छ कि यदि जनतामा चैन छैन, यदि हामीलाई सुख शान्ति छैन भने हाम्रो राज्य व्यवस्था चलाउनेहरू ठिक छैनन्। दर्शनले स्पष्ट भनेको छ नि, कुराज राज्य न कुतः प्रजा सुखम।
हजुर।
हाम्रो जनतालाई सुख छ? हजुरले भन्नु न, सुख छ र?
देखिँदैन।
देखिँदैन।
हजुर।
भनेपछि हामी के सुराजमा छौँ?
छैन, पक्कै पनि छैन।
भनेपछि राजनीतिमा पनि त यो नीतिको, यो संस्कृत नीतिको, पूर्वीय दर्शनको प्रभाव रहेछ नि त।
हजुर हजुर।
हाम्रा केही दशक पहिलाका नेताहरू र अहिलेका नेताहरूमा केही भिन्नता पक्कै पनि तपाईँले देखिरहनु भएको छ होला।
हजुर। यही कुरा व्याख्या गर्नुको लागि नै एउटा रामायणमा राम राज्यको कल्पना गरियो पक्कै पनि। अब हामी अलिकति प्रसङ्ग थोरै परिवर्तन गरौँ। पूर्वीय हजुर हजुर।
रामराज्य भन्नुभयो, एउटा कुरा जोड दिइहालौँ। राजनीतिको उद्देश्य के हो भने राजनीतिको उद्देश्य सधैँभरि मन्त्रालय बनाएर, सधैँभरि योजनाहरू बनाएर, सधैँभरि चुनाव लड्ने होइन कि।
हजुर।
यो राजनीतिको पनि अन्तिम स्तर के हो भने जहाँ नेता नै चाहिँदैन त्यो व्यवस्थालाई बनाउनको लागि राजनीति गर्ने हो।
हजुर हजुर। हजुर।
कि आज जसरी कन्ट्रोल गरेर चाहिँ समाजलाई लिएर हिँड्नु परेको छ, कोही न कोही शासक गर्ने, न कोही शासक हुन्छ न कोही शासित हुन्छ, सबै बराबर हुन्छन्।
नभए शासित हुन्छ। हजुर हजुर।
कर किन तिर्ने?
हजुर।
हामीले कर किन तिर्ने? हामीले कर तिरे अनुरूपको हामी कहाँ डेभलपमेन्ट भएको छ त?
हजुर।
कति कर उठ्छ हाम्रो नेपालमा? नेपालमै कुरा गरौँ, यसले यसको सम्बन्ध के छ सँग भन्ने लाग्ला, तर छ नि सम्बन्ध, नैतिकतासँग सम्बन्ध छ।
हजुर। हजुर। हजुर।
यो दर्शन भनेको ज्ञान हो, त्यो ज्ञान रूपी ढोका खुलेन भने हरेक कुराहरू अँध्यारो नै हुन्छ।
हजुर। चन्द्रकान्तजी, अब हामी पूर्वीय दर्शनको एकदम महत्त्वपूर्ण पक्ष जसलाई हामी यो वर्णाश्रम व्यवस्था पनि भन्छौँ, यो वर्णाश्रम व्यवस्थाभित्र पनि हिजो आज अलिकति आरोप गरिन्छ, प्रत्यारोप गरिन्छ। जातीयताको आधारमा वर्णाश्रम धर्मले अथवा पूर्वीय दर्शनले, पूर्वीय धर्मले अथवा कुनै धर्मलाई पनि आक्षेप लगाइन्छ यहाँनिर, यो धर्मले ऊ धर्मले भनेर जातीय विभेद गर्यो, त्यसले गर्दा हिजो आज संस्कृति छोड्न बाध्य छन् भन्ने आरोप पनि लगाइन्छ। के पूर्वीय दर्शनमा त्यस्तो जातीय विभेद पाउनुहुन्छ यहाँले अथवा के छ त्यसको चुरो कुरो के छ?
पूर्वीय दर्शनमा जाति विभेद नै छैन, जातिको कुरा नै उठ्दैन।
हजुर।
को सानो को ठुलो भन्ने त हाम्रो एउटा श्लोक छ, गीतामा दुईवटा श्लोक छन्।
किन देखिन्छ भने फेरि? हजुर।
एउटा कृष्णले भन्नुभएको छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभाग छ तस्य कर्तारम इमाम विद्य कर्तारम अव्ययम।
विभाग छ। हजुर।
मैले चारवटा वर्ण बनाएको छु, त्यो चारवटा वर्ण कस्ता हुन् त भन्दाखेरि गुण र कर्मको आधारमा।
हजुर।
जस्तो गुण हुन्छ, जस्तो कर्म हुन्छ, उसको स्थान त्यस्तै हुन्छ होइन। अब एउटा खरदारले खरदार लेभलको काम गर्छ, ऊ खरदार हुन्छ।
हजुर।
सुब्बाले सुब्बा लेभलको काम गर्छ, ऊ सुब्बा हुन्छ। एउटा अधिकृतले अधिकृत लेभलको काम गर्छ, ऊ अधिकृत हुन्छ। भन्नुको अर्थ ती सबैजना किन फरक भयो त भन्दाखेरि एउटा कार्य क्षेत्रले गर्दै गर्दाखेरि, तर त्यहाँ कोही सानो ठुलो त होइन नि त।
हजुर।
ऊ चाहिँ नि दबाउनु पर्ने, अधिकृतद्वारा खरदार दबाउनु पर्ने चिज हो र सहयोगी फ्याक्टर हो नि त।
हजुर।
सुब्बा पनि अधिकृतको सहयोगी फ्याक्टर हो नि त।
हजुर।
भनेपछि हाम्रो वर्ण व्यवस्था भनेको गुण र कर्मको आधारमा बनाइएको हो। र अर्को कुरा के भनेको छ भने विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिन।
रवि अस्ति पण्डित समदर्शी।
जो मान्छे वास्तवमा जसको ज्ञानको ढोका खोलिसक्यो नि, ऊ मान्छेले जातिको कुरा गर्दै गर्दैन।
हजुर।
उसले उसको लागि यो जात त्यो जात, कसैलाई मैले छोएँ भने म छोइन्छु, यस्तो मूर्ख तर्क उसले गर्दैन।
हजुर।
उसको जसको ज्ञानको ढोका खोलिसकेको छ भन्छ नि, यथैधांसि समिद्धौनिर्भस्मसात् कुरुतेर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। जसको ज्ञान रूपी अग्निले सारा अज्ञानहरू नष्ट भइरहेका छन्, कुनै हुँदैछन्, कतिपय हुन बाँकी छन्, तर ऊ ज्ञानको मार्गबाट आफूलाई शुद्धिकरण गर्ने प्रयासमा छ भने उसले सबैलाई समान नै देख्छ।
हजुर।
र ब्राह्मणोस्य मुखमासीत बाहु राजन्यः कृतः उरु तदस्य यद्वैश्यः पद्भ्याङको सूत्र अजायत भनिएको छ। यो विश्व ब्रह्माण्ड बनाउने एउटा तत्त्व भनेर कसैले भन्छन्, मैले त्यो भन्दिनँ,
हजुर।
सबैको आफ्नो आफ्नो मान्यता हुन्छ। र ब्राह्मणस्य मुखमासीत, जसरी हाम्रो एउटा शरीर छ, यो मुख छ, यी पाखुराहरू छन्, पेट छ, खुट्टाहरू छन्। अब यहाँ चाहिँ कुन चाहिँ ठुलो हो? टाउको ठुलो हो कि खुट्टा ठुलो हो?
हजुर।
कुनै ठुलो हो र?
आफ्नो शरीरको सबै अङ्ग उत्तिकै महत्त्वपूर्ण छ।
खुट्टो नभए पनि हाम्रो जीवन अधुरो छ, टाउको नभए पनि हाम्रो शरीर अधुरो छ।
हजुर। हजुर।
हरेक एक चिज बिना एउटा औँलो भएन भने, यति एउटा नाक मात्र भइदिएन भने कति फरक पर्छ।
हजुर।
भनिसकेपछि जातीयताका कुरा गर्नेहरू, छुवाछुतका कुरा गर्नेहरू उहाँहरूलाई बुझाउन बाँकी छ, उहाँहरूले बुझ्न बाँकी छ।
हजुर
यो यस्तो पनि हो, फेरि बुझाउने बुझ्ने बुझाउने प्रक्रिया लामो हुन्छ, यो फ्याट्ट बुझिँदैन होइन।
हजुर
यो पुस्तौँ पुस्ताले हामी कहाँ गङ्गा ल्याएको कथा आउँछ नि, भगीरथका कति पुस्ताले प्रयास गरेका थिए, भगीरथको पालामा आएर चाहिँ गङ्गा आइन् भने जस्तै सही कुरा ल्याउने प्रयास गर्छन् हरेक सेन्चुरीमा मान्छेहरूले।
हजुर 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 हजुर
यस्ता कुरा पहिला पनि हुन्थे, तर बिस्तारै बिस्तारै यो भोल्युम बढ्दैछ।
हजुर
जातीयता छैन हाम्रो समाजमा त। कुनै बेला हामी श्रीमान बितेर जानुभयो भने त्यो 18 वर्षकी केटी नै किन नहोस्, त जल्नुपर्छ, त मर्नुपर्छ भन्थ्यो। त्यति बेला तपाईँ हामी जस्तै गुरुहरू हुनुहुन्थ्यो, गाउँ गाउँमा पूजापाठ गराउनुहुन्थ्यो, हो शास्त्रमा लेखिया छ जल्नुपर्छ भन्थे। र एउटी अबला नारी जबरजस्ती आगोमा जलाएर मारिन्थे। कति काइलाग्दो कथा छ। यो परिवर्तन भयो। आज हामीलाई के लाग्छ, सती प्रथा ठिक थियो र?
थिएन।
थिएन,
तर शास्त्रमा हेर्ने हो भने सती प्रथा बेठिक हो भनेर अथर्ववेदले पनि प्रमाण दिएको प्रसङ्ग छ।
त्यही त भनेपछि हामीले त मानेको हो नि त।
हजुर
हामी गलत अभ्यास गर्नेहरू हौँ भन्दा सङ्कोच मान्नु परेन।
हजुर हजुर
हामीले गलत अभ्यास गर्छौँ, हामी सही बाटो, हामी प्राणी हौँ नि त, हामी गल्ती गर्छौँ। तर जो गिर के भी समझ जाए उसे इंसान कहते हैं।
हजुर। अब यहीँनिर अलिकति जातीयताको प्रसङ्ग कुरा गर्ने हो भने पूर्वीय दर्शनभित्र पूजापाठ उपासना पनि पर्छ र शास्त्रमा के लेखिएको छ भन्दा श्रद्धा विगहितम कर्म तामसम परिचक्षते गीताले व्याख्या गरेको प्रसङ्ग छ। अन्य प्रसङ्ग हेर्ने हो भने विधि र निषेधको पनि प्रसङ्ग छ। तर हिजो आज पूजाकै कुरा गर्ने, उपासनाकै कुरा गर्ने, कर्मकाण्डकै कुरा गर्ने, कथा वाच्ने कुरा गर्ने, ज्योतिषी सेवाकै कुरा गर्ने हो भने पनि अहिले पनि समाजका कतिपय पक्षका व्यक्तिहरूमा, समुदायहरूमा त्यो प्रकारको शास्त्र विहित भएर यज्ञ गरिने कर्म व्यक्तिहरू पाउन गाह्रो छ। के अब कसरी गर्न सकिन्छ कि शास्त्र विहित कर्म गर्ने अथवा नगर्ने, अथवा उनले गर्न पाउने नपाउने, कस्तो प्रकारको प्रश्न हुनुपर्छ त? यहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, तपाईँ हामीसँग एउटा समस्या पनि छ, चुनौती पनि छ, अवसर पनि छ नि, के गर्न सकिन्छ यसलाई यहाँको विचारमा?
यज्ञदान तपः कर्म न त्याज्यम इति चापरे त्याज्यम दोषवदित्येके कर्म प्राहुर्मनीषिण। एक थरी संसारमा भगवान कृष्णले भन्नुभएको छ, संसारमा एक थरी मान्छेहरू छन् जसले भन्छन् यो बेकार कुरा हो, यो पूजापाठ साठ केही गर्नु पर्दैन भन्छ।
हजुर हजुर
तर कृष्णले भन्नुहुन्छ यज्ञदान तपः कर्म न त्याज्यम इति चापरे। कोही कोही यस्ता पनि छन् जसले यज्ञदान तप कर्म छोड्नु हुँदैन भनेका छन्। छोड्नु हुँदैन, यज्ञ पनि छोड्नु हुँदैन, दान पनि छोड्नु हुँदैन, तप पनि छोड्नु हुँदैन, हाम्रा धार्मिक क्रिया कर्मकाण्डहरू छोड्नु हुँदैन।
हजुर
तर यसलाई सिस्टमेटिक बनाउनुपर्छ। म हाम्रा दर्शकहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ घरमा पूजा गर्न आउने पण्डितजीले स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदाः भन्दै तपाईँले मन्त्र सुनाउनु भयो भने गुरु यो मन्त्रको अर्थ के हो भनेर सोधिदिने गर्नुहोस्।
हजुर।
मन्त्रार्थ सफला सन्तु भनेर तपाईँलाई टिका लगाइदिइरहेको बेला यो मन्त्रको अर्थ यो श्लोकले भन्न खोजेको के हो? हरेक मन्त्र, हरेक जसले मन्त्रको अर्थ जानेको छ, जसले श्लोकको अर्थ जानेको छ, जसले त्यहाँको चुरो कुरो बुझेको छ, उसले अनुष्ठान कर्मकाण्ड आदि गरायो भने शिक्षा राम्रो पाउँछ समाजले।
अनि अहिले यति काहेलाको अवस्था छ कि यहाँ त सहरमा मात्रै गुरु पण्डितहरू थुप्रिनु भएको जस्तो देखिन्छ। यहाँ गाउँ गाउँ डुल्न जानुभयो भने गाउँमा एउटा पूजा गरिदिने अथवा कर्मकाण्ड गरिदिने ब्राह्मण मात्रै उभिनु पनि अभाव भइसक्यो।
सुन्नु न, अब हाम्रो भागवतमा लेखिया छ, उदरम भरिणो जीवा बराका कूटवासिनः मन्दा सुमन्दमतयो मन्दभाग्य यो पतिता।
हजुर। मन्द हजुर।
मान्छे केवल ऊ पेटका लागि जे पनि गर्न तयार छ। अहिलेको मान्छे पेटका लागि मात्र बाँचिरहेको छ। भागवतले भने, मैले भने होइन।
ठिकै, यो समस्या, यसको समाधानको पक्ष के हुन सक्छ?
समाधान त यही हो नि त।
हजुर
हामीले समाधान गर्नको लागि सबैभन्दा पहिला शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार।
हजुर
शिक्षा यदि सुध्रियो भने सबै कुराहरू सुध्रिन्छ।
हजुर
त्यही भएर संस्कृत शिक्षाको ह्रास नै आज यो कर्मकाण्डको क्षेत्र ध्वस्त हुनु, भनौँ न कर्मकाण्ड पूजा भनेको संस्कृत क्षेत्रको सबैभन्दा निम्न स्तरको कर्म हो।
हजुर
संस्कृत पढेको व्यक्तिले गर्नु सक्ने अनन्त कार्यहरू छन्। ऊ कर्मकाण्डमा मात्र आफूलाई सीमित बनाउँछ, यसको अर्थ ऊ चिन्तनशील छैन, ऊ विवेकशील छैन, उसले चिन्तन गर्दैन।
हजुर
यसको अर्थ कर्मकाण्ड गर्नेवाला चिन्तनशील छैन भनेको होइन। तर यदि जीवन पर्यन्त आजीवन केही समय बाँच्नको लागि कर्मकाण्ड गर्नुपर्छ, सबैजनाले बाँच्नकै लागि काम गर्ने हो, हो कि होइन?
हजुर
तर चाहिँ आजीवन कर्मकाण्डमा यदि व्यतीत हुन्छ भने त्यो मान्छेले आफूलाई अपडेट गरेन।
हजुर हजुर। चन्द्रकान्तजी, अब हामी छोटो व्यापारिक विश्राममा छौँ र यो विश्रामपछि हामीले पूर्वीय दर्शनको अन्य पक्षहरू जस्तै एउटा अर्थनीति भए, परराष्ट्र नीति भए, यसको प्रसङ्गमा हामी चर्चा गर्नेछौँ।
यतिखेर पनि छोटो विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्छ ज्योतिषाचार्य सञ्चारकर्मी चन्द्रकान्त पौडेल। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँले नेपालको धेरै जिल्लाहरूमा गएर विशेषतः धर्म, संस्कृति, संस्कारको विशेष महत्त्व र यसले पारेको प्रभावको बारेमा पनि चर्चा परिचर्चा गर्दै आइरहनु भएको छ। उहाँसँगको अन्तर्संवादमा आज हामीले विशेषतः पूर्वीय दर्शनको प्रभावको बारेमा र यसको वास्तविक स्वरूपको बारेमा चर्चा गरिरहेका छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ विशेष अतिथिको रूपमा आज ज्योतिषाचार्य सञ्चारकर्मी बहुआयामिक व्यक्तित्व चन्द्रकान्त पौडेल। उहाँसँग अन्तर्संवादमा आज हामीले पूर्वीय दर्शनको बारेमा विशेष चर्चा गरिरहेका छौँ। उहाँलाई म पुनः हार्दिक स्वागत गर्छु। हजुर, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
अब पूर्वीय दर्शनको अन्य पक्षमा चर्चा गरौँ। परराष्ट्र नीतिको बारेमा पनि पूर्वीय दर्शनमा चर्चा छ भनिन्छ। कस्तो प्रकारको व्याख्या गरिएको छ पूर्वीय दर्शनमा परराष्ट्र नीतिको बारेमा?
हरेक राष्ट्रका अगाडि पछाडि दायाँ बायाँ अन्य राष्ट्रहरू हुन्छन् र ती राष्ट्रहरूसँग समन्वय गरेर सो राष्ट्र अगाडि बढ्छ।
हजुर
जसरी गाउँमा हाम्रो अगाडि पछाडि छिमेकीहरू हुन्छन्, त्यसै गरी राष्ट्रको पनि छिमेकीहरू हुन्छ।
हजुर
गाउँमा हामी के गर्छौँ? ऐँचो पैँचो गर्छौँ। म कहाँ आउँदाखेरि मेरो सुखमा तपाईँ आउनुहुन्छ, नाच्नुहुन्छ, तपाईँको दुःखमा म जान्छु, तपाईँको आँसु पुस्ने कार्यमा म सहभागी हुन्छु। हामी जिउँदो जन्ती मर्दा मलामी हुन्छौँ। भनेपछि खाने र खुवाउने, लिने र दिने सम्बन्ध परराष्ट्र सम्बन्ध हुन्छ। एकहोरो लिइरहने यो कस्तो परराष्ट्र सम्बन्ध? यो त माग्ने सम्बन्ध भयो। आज हाम्रो देशले परराष्ट्र सम्बन्ध निभाउन सकिरहेको छैन।
हजुर
हामी अन्य देशसँग मागिरहेका छौँ, हामी के दिइरहेका छौँ? नेपालले के दिइरहेको छ? भन्नुको अर्थ परराष्ट्र नीतिको अर्थ के हुन्छ भने परस्पर आदान प्रदान गर्नु नै परराष्ट्र नीति हो। आफूले केही दिनै नसक्नु, दिँदै नदिनु, लिएर त्यसको दुरुपयोग गर्नु परराष्ट्र नीति होइन। परराष्ट्र नीतिमा के हुन्छ भने छिमेकीसँग केही ऐँचो लिएपछि, पैँचो लिएपछि उसलाई त्यो पैँचो फिर्ता गर्न सक्नुपर्छ।
हजुर हजुर। अब अर्थनीति बारेमा कुरा गरौँ। अर्थनीतिको पूर्वीय दर्शनको एउटा अमूल्य ग्रन्थ कौटिल्यको अर्थशास्त्र आज पनि प्रख्यात छ। यति महत्त्वपूर्ण अर्थनीति हामीसँग छ, तर पनि आज एउटा अर्थनीतिको कुरा गर्नुपर्दा कुनै एउटा ठुलो ब्याङ्कहरूको अथवा फाइनेन्सको कुनै एउटा योजना बनाउनु पर्दा विदेशीहरूको मुख ताक्नुपर्ने अवस्था छ। पूर्वीय दर्शनमा अर्थनीतिको कस्तो प्रकारको व्याख्या छ, यसले हाम्रो समाजमा कस्तो प्रकारको प्रभाव पार्न सक्दछ?
वित्तीय व्यवस्थापन, ब्याङ्क व्यवस्थापन आदि त आफ्नो आफ्नो जसले त्यो चिज खोलेको हुन्छ उसका आफ्ना केही इन्ट्रेस्टहरू हुन्छन्, तदनुरूप उसले काम गर्छ।
हजुर हजुर
तर समग्र देशको अर्थनीति कस्तो खालको अर्थनीतिले चाहिँ नि देशलाई प्रभाव पार्छ भन्ने कुरामा चाहिँ हामी कहाँ एउटा श्लोक छ। कौटिल्यको अर्थशास्त्रले धेरै राजनीतिका धेरै आयामहरूलाई समेट्छ, लगभग लगभग सबै आयामलाई समेट्छ। यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति।
हजुर
जतिले जसलाई पुग्छ त्यति नै त्यसलाई दिनुपर्छ। भन्नुको अर्थ कसैलाई खरबौँ राखिदिनु कसैको अकाउन्टमा, कसैको अकाउन्टमा 500 पनि नहुनु, यो अर्थनीति राम्रो होइन। सबैको पेटमा पुग्ने गरी, सबैलाई खान मिल्ने गरी, सबैलाई हुने गरी, सबैको शिक्षा सुरक्षित हुने गरी, सबैको जीवन सुरक्षित हुने गरी बनाइने जुन अर्थनीति हुन्छ त्यो अर्थनीति वास्तविक उच्च स्तरको अर्थनीति हुन्छ। र सिधै भनिएको छ, जतिले पेट भर्छ त्यति राख्न पाइन्छ, तर त्योभन्दा धेरै राख्नेहरू चोर हुन्, तिनीहरूलाई दण्ड दिनुपर्छ भनेर भन्छ।
हजुर
यसको अर्थ के हो भने भ्रष्टाचार गर्न दिनु हुँदैन। भ्रष्टाचार रहित अर्थनीतिलाई पूर्वीय दर्शनले उच्च स्तरको अर्थनीति मानेको छ।
हजुर। अब हामी थोरै धर्मतिर कुरा गरौँ। धर्म र अध्यात्म कतिपय विद्वानहरूले एउटै हो भनेर पनि व्याख्या गरेको हामीले पाउन सक्छौँ, कतिले फरक भनेर पनि व्याख्या गरेको पाउन सक्छौँ। यहाँको विचारमा के लाग्छ, धर्म अध्यात्म पृथक हो अथवा एउटै हो? हो भने कसरी, होइन भने कसरी?
धृतिक्षमा दमोस्तेयम शौचमेन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम।
हजुर
यस विषयमा सकारात्मकताले ओतप्रोत हुनु नै धार्मिक हुनु हो, हैन?
हजुर।
धृति क्षमा, अरूलाई क्षमा गर्नु। दमस्तेयम भनेको चाहिँ आफू दमह भनेको दम्बी नहुनु, आफूलाई नियन्त्रणमा राख्नु, हैन? अस्तेय भनेको अरूको चोरीको अर्थ, अरूको चोरीको अर्थ कस्तो हुन्छ भने गएर प्याकेटबाट झिक्ने मात्रै चोरी होइन कि।
चोरी नगर्नु। हजुर।
जस्तै जनताले जनताको पैसा, जनताले ले तिरेको करबाट हामी बाँच्छौँ, हामी खान्छौँ भनेपछि हामीले सेवा जनताको गर्नुपर्छ है। तर हामीले यदि त्यो गरेनौँ भने पनि त्यो पनि चोरी भयो, चोरी भयो।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा चोरी भएको हो। हजुर
अस्ति भनेको जहाँ मेरो अधिकार छैन त्यहाँ मैले केही गर्छु भने त्यो गलत भयो। शौचम इन्द्रिय निग्रह, पवित्र हुनु, आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु, बुद्धिमान हुनु, विद्याको उपासक हुनु, सत्यमा अडिग हुनु, हतपत नरिसाउनु भने यी सबै कुराहरू एउटा आध्यात्मिक मान्छेमा पनि हुन्छन्, धार्मिक मान्छेमा पनि हुन्छन्। आध्यात्मिक र धार्मिक भनेको फरक हो भन्नेहरूको लागि यो फरक पनि होला।
हजुर।
तर मलाई चाहिँ के लाग्छ भने आध्यात्मिक र धार्मिक, धार्मिक मान्छे आध्यात्मिक हुनसक्छ, आध्यात्मिक मान्छे धार्मिक हुनसक्छ, तर धर्मको कुनै ब्रान्ड हुँदैन।
अब यहाँनिर फेरि के कुरा जोडिन्छ भने यहाँले एउटै हो भन्नुभयो र धर्मको 10वटा लक्षण पनि बताइसक्नु भएको छ, दशकम धर्म लक्षणम भन्दै। धर्मको ब्रान्च देखिएको प्रसङ्ग छ अहिले, शाखा प्रशाखा देखिएको एउटा सम्प्रदायको प्रसङ्ग देखिएको छ।
म हजुरलाई भनिदिन्छु है, जस्तै तपाईँको कुरा मैले बुझिसकेँ।
हजुर
एउटा मुस्लिम पनि विद्याप्रति उत्सुक हुनसक्छ, एउटा मुस्लिम दयालु पनि हुन सक्छ, एउटा मुस्लिम इन्द्रियलाई कन्ट्रोल गर्ने पनि हुनसक्छ, एउटा हिन्दू पनि दयालु हुनसक्छ, एउटा हिन्दू पनि क्षमाशील हुनसक्छ। एउटै हिन्दू भनेपछि हामी चाहे त्यो अमेरिकामा बसेको मान्छे क्रिस्चियन होस्, उसमा पनि दयालुपन हुनसक्छ, उसमा पनि क्षमा गर्ने गुण हुनसक्छ।
भनिसकेपछि अब यो कहाँनिर यो चाहिँ नि धर्म हो त नि?
हजुर।
यो हरेक धर्ममा यी लक्षण चाहिएन नि त।
हजुर।
आध्यात्मिक भनेको के हो भने आत्मालाई आधार बनाएर जानु,
हजुर।
आफ्नो अन्तरात्मालाई आधार बनाएर जानु। हामी संसारभरिका हरेक व्यक्ति हो, चाहे त्यो मुस्लिमको होस्, चाहे त्यो हिन्दूको होस्, चाहे त्यो बुद्धिस्टको होस्, चाहे त्यो क्रिस्चियनको होस्, सबैको मनमा दया छ। सबैले विद्या पढ्नुपर्छ, पढ्नुहुन्छ सबैले, सबैले डोनेसन गर्नुहुन्छ कुनै न कुनै माध्यमबाट, सबैले केही न केही गर्नुहुन्छ समाजको लागि, राष्ट्रको लागि, एउटा ह्युम्यानिटीलाई सेभ गर्नको लागि, मानवताको संरक्षणको लागि। सबै धर्मले त्यही कुराहरू सिकाउँछ। चाहे त्यो मस्जिद होस्, चाहे त्यो चर्च होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो गुम्बा होस्, हरेक ठाउँमा अरूलाई दुःख नदिनु, परोपकार गर्नु भनेरै सिकाइन्छ।
हजुर।
भनेपछि यो धर्मको नाममा चर्चा गर्ने युगै होइन।
हजुर।
अबको समयमा धर्मको नाममा चर्चा नै हुने छैन।
जतिखेर जहाँ कुरा लिएर आए पनि शिक्षाको कुरा जोडिन्छ, जोसँग एउटा बुद्धिको कुरा जोडिन्छ र जस्तो प्रकारको बुद्धि त्यस्तै प्रकारको गति भनेर पनि शास्त्रले व्याख्या गरेको प्रसङ्ग छ। अब अलिकति विद्यार्थीप्रति केन्द्रित भएर कुराकानी गरौँ र शिक्षासँग नै आएर जोडिन्छ अन्त्यमा। अहिले हिजो आज एउटा 4-5 कक्षामा पढिरहेको सानो विद्यार्थी भाइ बहिनीलाई हामीले सोध्यौँ भने बाबु भविष्यमा के बन्ने भन्दा उसले भन्छ डाक्टर अथवा इन्जिनियर, पहिले त्यही उत्तर दिन्छ। तर समाजसेवा गर्छु, देशमा बस्छु भन्दैन। पूर्वीय दर्शनको यस्तो प्रकारको प्रभाव छ भनिन्छ, र त्यो प्रकारको एउटा इम्प्याक्ट प्रभाव कस्तो प्रकारको पर्नु पर्दछ वास्तवमा, वास्तविक रूपमा भन्नुपर्दा शिक्षामा अथवा विद्यार्थीमा?
यदि पूर्वीय दर्शनको प्रभाव विद्यार्थीमा भयो भने
हजुर।
डेफिनेटली विद्यार्थी विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम हुन्छ। विद्याले मान्छेमा विनयशीलता उत्पादन गर्छ, विनयशील व्यक्तिमा पात्रता हुन्छ, पात्रता भएको व्यक्तिले सम्पत्ति आर्जन गर्छ र सम्पत्तिबाट धनबाट धर्म आचरण गरेर उसले सुख प्राप्त गर्छ भनेर भनिन्छ।
हजुर। हजुर।
विद्यार्थी पूर्वीय दर्शनमा विद्यार्थीको प्रभाव नेपालमा देखिँदैन, पूर्वीय दर्शनको प्रभाव नेपालको विद्यार्थीमा देखिँदैन।
हजुर।
नेपाल एक त हामी शिक्षा नै संस्कृत रहित शिक्षा पढाइरहेका छौँ। 50देखि 60को दशकमा संस्कृत फ्याँक्नु, 60देखि 70को दशकमा हाम्रो एउटा चिनारी फ्याँक्नु। म धर्मको विषयमा लड्ने मान्छे होइन, धर्मको विषयमा आन्दोलन गर्ने मान्छे म होइन।
हजुर।
तर नेपालको एउटा जुन चिनारी थियो नि, त्यो चिनारी रहिरहेको भए त्यो भित्र सबै कुराहरू ठिक थियो जस्तो मलाई लाग्छ।
हजुर।
त्यसलाई हल्लाइरहन चलाइरहन आवश्यक थिएन, हुम्ला जुम्लामा गएर चलाउनु पर्ने थियो। त्यहाँ चाहिँ कति अशिक्षा छ, कति गरिबी छ, रोजगारको अभाव छ। नेपालका दुर्गम दुर्गम जिल्लाहरूमा गएर राजनीतिको हस्तक्षेप हुनुपर्थ्यो, तर त्यो भइदिएन। र हामीले शिक्षा पनि कस्तो पढाइदियौँ भने जहाँबाट जुन शिक्षाबाट उसको चेतना धेरै उजागर नहोस्। यदि जनता धेरै चनाखो भयो भने नेतृत्वमाथि प्रहार गर्नेछन् भन्ने डर हिजो राणालाई पनि थियो, आजका नेताहरूलाई पनि। अहिलेका जनता यदि धेरै जान्ने भए, धेरै बुझ्ने भयो भने हाम्रो खैरात हुने छैन। यिनीहरू हाम्रो अन्डरमा 80-90 वर्ष हुने दिन, 70-80 वर्ष हुने बेलासम्म यिनलाई हामीले आफ्नो इसारामा नचाउन सकिने छैन भनेर नै हामीलाई यो एउटा क्रान्तिकारी चेतनशील शिक्षाबाट अलग गरिएको छ।
हजुर।
म यसो हेर्छु, विद्यार्थी क्याम्पसमा पढ्ने विद्यार्थीहरू विभिन्न राजनीतिक सङ्गठनमा लागेका हुन्छन्, कोही कुन सङ्गठनमा, कोही कुन सङ्गठनमा लागेको हुन्छ। एउटा विद्यार्थीको चेतना ऊ आफैद्वारा शासित हुनुपर्थ्यो। ऊ विभिन्न नेताको घरमा जान्छ, ऊद्वारा उसको कृपा पात्र भएर आफ्नो उन्नति प्रगति गर्छ। मेरो उन्नति प्रगति यदि उसको कृपा भयो भने मेरो उन्नति प्रगति होला भन्ने विस गरेर उसले विद्यार्थी राजनीति पनि गर्छ भनेपछि।
अनि यहाँनिर क्याम्पस कलेजहरूमा पनि एउटा राजनीति छुट्टै छुट्टै झुन्डको सङ्गठन छ।
हजुर
राजनीति नसकेको कुनै पनि कलेज अथवा स्कुलमा पनि त्यस्तो हुन थालिसक्यो।
हजुर,
यसको के प्रभाव उसले विद्यार्थी नबुझेर हो अथवा माथिकै नेताहरूले अथवा त्यो प्रशासकले लादिदिएर हो, अभिभावकले नै प्रेरित गरेर, यसको समस्याको पक्ष र समाधानको पक्ष के भेट्नुहुन्छ यहाँले, दुईटा पक्ष?
होइन, म पनि कुनै बेला कुनै समयमा विद्यार्थी राजनीति गर्थेँ।
हजुर।
त्यस अर्थमा म विद्यार्थी राजनीतिलाई नराम्रो भन्दिनँ, किनकि आफूले नै गरेर आएको चिजलाई म कसरी नराम्रो भन्नु।
तर पढाइ छोडेर एउटा झन्डा बोकेर हिँडिरहँदा अनि पहिलाको जस्तो भन्दा एउटा टायर बालिरहँदा अनि जिन्दाबाद अनेक अनेक बात भनिरहँदा त पढाइ बिग्रियो नि आखिरी।
होइन, मलाई लाग्दैन राजनीति गरेर पढाइ बिग्रिन्छ जस्तो। यदि चेतनशील राजनीति, मैले पनि राजनीति गरेँ।
हजुर। राजनीतिमा के चाहिँ पक्ष हुनुपर्छ त त्यसो भए नबिग्रेको लागि? हिजो आज त बिग्रेको देखिन्छ।
राजनीतिमा त्यही मैले भने एउटा सही शिक्षा आफूले आधारभूत शिक्षा लिएर आउनु पर्यो र एउटा चेतना।
हजुर
विद्यार्थी कस्तो हुनु पर्यो भन्दाखेरि विद्यार्थी त गुरुलाई जित्ने हुनुपर्छ।
हजुर
Don't follow the followers, lead the leaders भन्छ। एउटा विद्यार्थी राजनीति गर्ने व्यक्तिले म मेरो सङ्गठन अथवा कुनै पनि विद्यार्थी सङ्गठन, नेपालमा 4-5 थरी, नेपालमा अनेक थरी विद्यार्थी सङ्गठनहरू छन्, ती सबै विद्यार्थी सङ्गठनहरूको नीति निर्माण र उनीहरूको परिचालन अरूले कसैले कुनै दलले गरिदिन्छ, यो दुःखलाग्दो कुरा हो। ती विद्यार्थीका सङ्गठनहरूको शासक विद्यार्थी स्वयं हुनुपर्थ्यो, ती विद्यार्थी सङ्गठनहरू विद्यार्थीद्वारा नै परिचालित हुनुपर्थ्यो, ती विद्यार्थीका नीति नियम विधानहरू विद्यार्थीले नै बनाउनु पर्थ्यो। तर विद्यार्थीले नबनाएर 50 वर्षका 60 वर्षका दाईहरूले बनाइन्छ, बाहरूले बनाइन्छ।
हजुर हजुर
अनि ती 50-60 वर्षका बाले बनाएको नीतिले त्यो 25-30 वर्षको युवालाई छुन्छ?
हजुर
छुँदैन। तर केही अनि त्यसपछि दुई चारजनालाई आफ्नो कमान्डमा राखेर त्यो विद्यार्थी राजनीतिलाई पनि अहिले लगभग लगभग ध्वस्त बनाइयो। त्यही भएर अहिलेका विद्यार्थी नेताहरू चाहिँ धेरै प्रभाव पार्न सक्ने छैनन्।
हजुर हजुर हजुर
नेपालको विद्यार्थी राजनीतिमा पहिला पहिलाका पुराना पुराना विद्यार्थी नेताहरू र अहिलेका विद्यार्थी नेतामा धेरै फरक छ। अहिलेका विद्यार्थी नेतालाई तपाईँ पनि एउटा सञ्चारकर्मी हो, अहिलेको विद्यार्थी नेताहरूमा यो नेता मलाई मनपर्छ भन्ने किसिमको छाप कुनै नेताले छोडेको हामी देख्दैनौँ।
हजुर
त्यस अर्थमा चाहिँ पूर्वीय दर्शनको त्यो ज्ञान, त्यो चेतना भन्छन् नि, विकारस्य नभो मित्र राजनीति भवेशदा राजनीति विचारस्य विकासस्य सम्मिश्रणम। हामीहरू त एक अर्को दलको सङ्गठनसँग नबोल्ने, अर्को दलको सङ्गठनको त मान्छे नै होइन, त्यो त खत्तम हो, त्यो त कामै लाग्ने होइन, मेरो सङ्गठन मान्छे ठिक हो भन्ने किसिमको भ्रम पालेर बस्ने, त्यो यस्तो प्रकारको चेतना जुन छ, यो चेतना यही शिक्षाको अभावले हो, यही चेतनशील शिक्षाको अभावले, यही संस्कृतिको अभाव, हाम्रो दर्शन, हाम्रो नीतिशास्त्र।
हजुर हजुर
किनकि हामी कहाँ छौँ? वेयर we are, हामी नेपालमा छौँ। हामी एउटा विश्व यदि आर्थिक मापदण्डका हिसाबले जाने हो भने हामी अमेरिकन जस्तो हामी लाइफ कुनै यो जिन्दगी हुन सक्दैनौँ।
हजुर
200, 300, 400, 500 कति वर्ष लाग्छ, किनकि हामी त्यति पछाडि छौँ। तर कम्तीमा हामीसँग त एउटा नलेज छ, ज्ञान छ, हामीले सबै कुराहरू, धेरै कुराहरू हामीले लिनुपर्ने हुन्छ, तर ज्ञान चेतना त हामीसँगै छ नि त।
हजुर हजुर
यो पूर्वीय दर्शनमा के भन्छ भने पूर्वीय दर्शनमा विकार र विरोधको राजनीति होइन, विचार र विकासको सम्मिश्रण नै वास्तविक राजनीति हो। र त्यो राजनीति विद्यार्थीले बुझ्नै पर्छ। नेपालमा विद्यार्थी राजनीतिको अभ्यास हुने बेलासम्म विद्यार्थीले यो कुरा बुझ्नु पर्यो। र नेपालका हरेक विद्यार्थी सङ्गठनका साथीभाइहरूलाई म चाहिँ के भन्न चाहन्छु भने कम्तीमा तपाईँहरू आफ्नो मालिक आफै बन्नुहोस्।
हजुर हजुर। चन्द्रकान्तज्यू, अब हामी आध्यात्मिक समाजको लगभग लगभग अन्त्यमा छौँ। यहाँ ज्योतिषाचार्य पनि हुन्छ, ज्योतिषको एउटा दुईटा पक्ष छुनैपर्छ, नभएदेखि फेरि यहाँ जस्तो मान्छे हामीले पाउँदाखेरि त्यो पक्ष छोइएनौँ भने अलिकति हामी अवसरबाट चुक्छौँ। धेरै कुरा नगरिकन वास्तवमा ज्योतिषको प्रभाव विशद रूपमा रहेको छ, यो कुरा विज्ञानले प्रमाणित गरिसकेको छ, यसमा हामी नखोतलौँ। तर हिजो आज ज्योतिषी बन्ने क्रममा विभिन्न प्रकारसँग एउटा पत्थर बेचेर जीविकोपार्जन पनि गरिरहेका हामीले पाउन सक्छौँ। नराम्रो पक्ष मात्रै खोतल्न खोजेको होइन मैले, तर साँच्चीकै एउटा धर्म संस्कृतिलाई माया गर्ने व्यक्ति पनि एउटा ज्योतिषहरूको व्यवहार देखेर ऊ वितृष्णा पैदा भएर फर्किन्छ। एउटा ज्योतिषकोमा गयो एउटा औँलामा औँठी लगाइदिन्छ, अर्कोमा गयो अर्को, पाँचवटा औँलामा पाँचवटा औँठी हुँदा पनि अर्को ज्योतिषमा गयो भने अब औँला थप्न पाए अर्को औँठी थप्छु भन्ने जस्तो व्यवहार देखिन्छ। फलादेश पनि त्यस्तै प्रकारको छ। यो प्रसङ्गलाई, यो अवस्थालाई कसरी रोक्न सकिन्छ? त्यस्तो रोक्ने निकाय नेपालमा छ अथवा यहाँ पनि एउटा युवा हुनुहुन्छ, यहाँहरूले कस्तो प्रकारको भूमिका खेलिरहनु भएको छ?
भूमिका त हामी के खेल्नु, तर हामी एउटा अवेरनेस भन्छ नि, जागरण गराउने प्रयास चाहिँ हामी सधैँ गर्छौँ र गर्नु पनि पर्छ। ज्योतिषशास्त्र वेदका 6वटा अङ्गमध्ये एउटा प्रमुख अङ्ग हो।
हजुर हजुर हजुर
शिक्षाकल्पो व्याकरणम निरुक्तम छन्दैव च ज्योतिषम, यो चाहिँ छैठौँ अङ्ग हो र यसलाई आँखा भन्छन्।
हजुर
र आँखाको काम स्पष्ट छ, हाम्रो शरीरमा आँखा छ, यो मेरो आँखाले के गर्छ, बाटो देखाउँछ।
हजुर
म यो इन्टरभ्यू सकेपछि म यताबाट जानुपर्छ, यही माथि चढेर म जानु हुँदैन भनेर मेरो आँखाले सिकाइसक्छ। भनेपछि ज्योतिषशास्त्र भनेको सोल्युसनको शास्त्र हो, समाधानको शास्त्र हो। समस्या देखाएर तपाईँ खड्को छ, यहाँ छ, त्यहाँ छ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर उनीहरूलाई डराएर आतङ्कित बनाएर उनीसँग अप्रत्यक्ष रूपमा त भ्रष्टाचार हो, त्यो पनि करप्सन हो।
हजुर हजुर।
त्यो गर्नको लागि ज्योतिषशास्त्र हुँदै होइन। हाम्रा नवग्रहहरू डराउनको लागि हुँदैनन्। हेर्नु न, सूर्य शौर्य मथेन्दु रुच्च पदवीं सन्मङ्गलम मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संसनि राहुर बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा।
यो ग्रहले के के गर्छ अलिकति बताइदिनुहोस् न, यो श्लोक यहाँले भनिहाल्नुभयो। सूर्यले के गर्छ,
कुनै पनि ग्रहले हामीलाई डरलाग्दो बनाउँछ। हरेक ग्रहका सकारात्मक प्रभाव छन्। सूर्यले हामीभित्र शौर्य कीर्ति बढाउँछ, चन्द्रमाले हाम्रो मानसिक स्थितिलाई बलियो बनाउँछ।
चन्द्रमाले?
यो मनको प्रतीक पनि हो र उच्च पदमा जानको लागि चन्द्रमा सहायक हुन्छ।
भनिन्छ मङ्गल र केतुको एकै योग भयो भने अलिकति वितृष्णा पैदा हुने अथवा अलिकति घातहरू पनि हुने भनिन्छ शास्त्रले, के भन्छ त्यसले?
म सररमा हजुरलाई 9वटा कुराहरू भन्छु।
हजुर
मङ्गल के, म त्यो ठ्याक्क योगतिर म गइनँ, म हजुरलाई नव ग्रहको सकारात्मक प्रभाव के छ त?
हजुर हजुर
सूर्यले हाम्रो कीर्ति बढाउँछ।
हजुर
सूर्य किन कीर्ति बढाउने भन्दा सूर्य कीर्तिको कारक। सूर्यलाई नचिने कोही छ? सबैले चिन्छन् नि सूर्यलाई।
छैन। हजुर हजुर
चन्द्रमाले उच्च पदवी, चन्द्रमाले हामीलाई उच्च स्थानमा जान मद्दत गर्छ। यदि मान्छे ठुलो बन्नु छ भने त्यो मान्छे शान्त हुनुपर्छ, शीतल हुनुपर्छ।
हजुर
चन्द्रमा मनसुजात शिक्ष हो, अनि चन्द्रमालाई मन पनि भनिएको छ। चन्द्रमा कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ, हाम्रो मन पनि कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ।
हजुर
यस अर्थमा चन्द्रमाको सम्बन्ध मनसँग छ। सन्मङ्गलम मङ्गल, मङ्गलले हामीलाई सदैव माङ्गलिक कार्यमा उत्प्रेरित गर्छ।
हजुर
सद्बुद्धिं च बुधो, बुध हाम्रो सद्बुद्धिको प्रतीक हो। हेर्नु हरेक ग्रहहरू हाम्रा राम्रा, हामी यीसँग डराउनु पर्ने छ, यी ग्रहहरू हाम्रा मित्र हुन्।
हजुर
सद्बुद्धिं च बुधो गुरुश्च गुरुताम, गुरुले हामीभित्र गुरुता भनेको हामीभित्र एउटा वेट बढाउँछ, हामीलाई एउटा बुद्धिजीवी बनाउँछ, हाम्रो बुद्धि, हाम्रो क्षमता, हाम्रो बौद्धिक स्तरलाई सुधार्छ।
हजुर
सद्बुद्धिं च बुधो गुरुश्च गुरुताम शुक्र शुभम संसनी, शुक्रले हामीलाई शुभ मार्गमा हिँड्न प्रेरित गर्छ, कला साहित्यका क्षेत्रमा हामीलाई सहयोग पुर्याउँछ, काम वासनाको क्षेत्रमा हामीलाई सहयोग पुर्याउँछ शुक्रले।
हजुर हजुर
समशनि, शनि कल्याणकारी हो, शनिलाई न्यायको देवता पनि मानिन्छ। शनिले के गर्छ त भन्दाखेरि शनिले सम करोति इति शनिश्चर, सम शनिश्चरायन भनिन्छ नि, सम भनेको कल्याण गर्ने, शनिले के गर्छन् त भन्दाखेरि कल्याण गर्छन्। शनि धैर्यताको प्रतीक हुन्, शनिले फल ढिलो दिन्छन् भन्छन्। राहुर बाहु बलम करोसुतम, जसको कुण्डलीमा राहु राम्रो हुन्छ त्यो मान्छेको शारीरिक शक्ति राम्रो हुन्छ।
हजुर
केतु कुलस्य उन्नतिम, केतुले हाम्रो कुलको उन्नतिको कार्य गर्दछ। केतु राम्रो हुने मान्छे, आफ्नो कुण्डलीमा केतु राम्रो भएको मान्छेहरू कुलको उन्नति गर्न तत्पर रहेका हुन्छन्। सजातो येन जातेन याति वंश समुन्नतिम, उसको जन्मले उसको कुललाई चिनाउँछ भन्छन्।
हजुर
भनेपछि हाम्रा नौवटा ग्रह कहीँ पनि डराउनु पर्ने, यीसँग भयभीत हुनुपर्ने कुराहरू केही पनि छैन। हामी सकारात्मक बनाउँ। र हरेक ज्योतिषी अहिले समस्या के छ भने म देख्छु संस्कृतको श्लोक उल्था गर्न आउँदैन, संस्कृत बोल्न आउँदैन, कुनै पनि संस्कृतका ग्रन्थहरू ल्याएर हिसाब किताब गर्न दियो भने उसले गर्न सक्दैन। तर 2-4 महिना 6 महिना ट्रेनिङ लिएर विभिन्न टेलिभिजनमा कार्यक्रम चलाउने, जथाभावी मान्छेसँग पत्थरका न्युमा, कर्मकाण्डका न्युमा विभिन्न अचेल त के के उपकरण बनाएर दिने चलन पनि आइसक्यो।
हजुर
त्यो दिएर मान्छेलाई एक प्रकारले शास्त्रदेखि वितृष्णा बनाउने, यो चाहिँ नि दुःख लाग्दो कुरा हो। म चाहिँ अब फेरि मैले यसो भन्दै गर्दाखेरि रिस गरे जस्तो पनि होला है, तर यो रिस होइन, किनकि
हजुर हजुर। अनि वास्तविक कुरा भन्नै पर्छ आखिर, तपाईँ हामीले नभने कसले भन्नु?
हामी कहाँ चाहिँ हामीले त एउटा हामी सुशासनको कल्पना गर्छौँ भने यदि तपाईँ ज्योतिषी हुनुहुन्छ, तपाईँ किनकि तपाईँले त विश्वास गर्छ नि, तपाईँ टिभीमा देखिन्छ, टिभीमा देखिने मान्छे दैनिक कार्यक्रम चलाउँछ, जनतालाई त्यो भ्रम हुन्छ, तपाईँ जान्ने हो भन्ने जनतालाई भ्रम हुन्छ।
हजुर हजुर।
तर तपाईँलाई वेदको मन्त्र थाहा छैन, वेदको अर्थ थाहा छैन, मन्त्रको अर्थ थाहा छैन, श्लोकको अर्थ थाहा छैन, ग्रन्थ तपाईँले पढाउन सक्नुहुन्न, पढ्न सक्नुहुन्न भने तपाईँले गरेको फलादेशले जनता लाई फाइदा हुँदैन। जनतासँग म के अनुरोध गर्न चाहन्छु भने तपाईँ जो ज्योतिषकोमा जानुहुन्छ एक दुईवटा ज्योतिषका किताब लिएर जाने गर्नुहोस् र ती ग्रन्थहरू, गुरु यो ग्रन्थमा के लेखेको छ ग्रन्थ पढाइदिनुहोस् भनेर भन्नुहोस्। ग्रन्थ पढाइदिने ज्योतिषीहरूसँग चिनाएर आउनुहोस्, तपाईँ कहिले पनि तपाईँलाई घाटा हुने छैन। अब यसरी तपाईँ यदि चर्चाका हिसाबले ज्योतिषीको पछि लाग्नुभयो भने पक्कै पनि तपाईँलाई दुःख पाउनै पर्छ।
अनि पक्कै पनि अलिकति आफू डाक्टरमा गइन्छ भने के औषधि खाँदैछौँ आफूले बुझ्न एउटा जरुरी छ। कुनै ज्योतिषमा हामी जान्छौँ भने कुन ग्रहको प्रभावले के हुन्छ भनेर अलिकति बेसिक रूपमा जान्न जरुरी छ। यो हामी सबैको एउटा कर्तव्य पनि हो।
एकदम
यो गर्न सकेको खण्डमा यहाँले भने जस्तै आफू ठगिनु पर्दैन।
त्यही संस्कृत मात्र को बारे संस्कृतलाई मात्र उत्थान गरिदिने हो भने त्यति मात्र होइन कि।
हजुर हजुर हजुर
जस्तै अब हामीहरूले चाहिँ कुनै ज्योतिषीकोमा जान्छौँ, गइसकेपछि सरर गयो अनि त्यहाँबाट तपाईँ यस्तो यस्तो भयो, यस्तो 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 भयो, अब तपाईँ यो गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, एउटा चाहिँ नि फिक्स्ड एउटा टुल छ, त्यही चिजलाई युज गरिन्छ।
हजुर
त्यो होइन, ज्योतिषशास्त्रले कहिल्यै पनि समस्या देखाउँदैन, हमेसा समाधान हुन्छ।
हजुर हजुर
एउटा सच्चा ज्योतिषसँग समस्या नै हुँदैन, उसले एनी how, किनकि ज्योतिषशास्त्रले हाम्रो बिहेभियर चेन्ज गर्ने हो क्या। हामीले ग्रहको पूजा गरेर मात्र चेन्ज हुने होइन नि त।
हजुर
जस्तै तपाईँको चाहिँ नि तपाईँको चन्द्रमा खराब छ, तपाईँको कन्फिडेन्स लेभल लो छ भनेर मैले तपाईँ चिनाएँ रे। म ज्योतिषीले तपाईँको कुण्डलीमा चन्द्रमा कमजोर छ भनिसकेपछि म तपाईँको यो चन्द्रमाको रेलाई डेभलप गर्नलाई म के के काम गराएर तपाईँ भित्र त्यो कन्फिडेन्सलाई डेभलप गर्न सक्छु त, बल्ल पो म ज्योतिषी भएँ। म तपाईँलाई यहाँ चन्द्रमाको दोष छ, पूर्णिमाको दिन चाँदी दान गर्नु, पैसा दिनु होइन, त्यो दिनु यो दिनु यहाँ दिनु त्यहाँ दिनु भनिसकेपछि म ज्योतिषी भइनँ, म अँध्यारोसी भएँ।
हजुर
ज्योतिषीको अर्थ उज्यालो देखाउने, अँध्यारोसीको अर्थ अँध्यारो देखाउने।
हजुर। चन्द्रकान्तज्यू, अत्यन्त रमाइलो प्रकारको कुराकानी भयो र वास्तविक पूर्वीय दर्शनको प्रसङ्गमा हामीले केही न केही चर्चा गऱ्यौँ। अब हामी आध्यात्मिक समाजको अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकलाई यहाँले के भन्न चाहनुहुन्छ? अलिकति पूर्वीय दर्शनको समग्र पक्षलाई पनि जोडिदिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीले महँगो शिक्षा पढाइरहेका छौँ, हामीले हाम्रा बच्चाहरूलाई सिकाउनु पर्ने कुराहरू सिकाइरहेका छैनौँ। तपाईँहरूले जहाँसुकै जेसुकै पढाउनुहोस्, तर आफ्ना बालबच्चाहरूलाई संस्कृत शिक्षा पढाउनुहोस्। संस्कृत शिक्षा पढाउनु भयो भने संस्कृतम संस्कृतेर मूलम, हाम्रो संस्कृतिको मूल पनि संस्कृत हो र हाम्रो विचारको मूल पनि संस्कृत हो। संस्कृत शिक्षा भनेको कुनै धर्म, कुनै वर्ण, कुनै जात, कुनै लिङ्ग विशेषको होइन। यो हरेक व्यक्तिले, हरेक प्राणीले पढ्न मिल्ने, सिक्न मिल्ने कुरा हो। आफ्ना बालबच्चालाई हामीले यदि संस्कृत सिकाइदियौँ भने उसले आफ्नो जीवन आफै सुधार्न सक्नेछ। मेन कुरा शिक्षा नै हो। शिक्षा सुध्रियो भने सबै कुरा सुध्रिन्छन्, शिक्षा बिग्रियो भने धेरै कुराहरू बिग्रिन्छन्। तसर्थ संस्कृत शिक्षाको पुनर्जागरणबाट नेपालका विविध संस्कृतिहरू, थारू संस्कृति, लिम्बूहरूको संस्कृति, राईहरूको संस्कृति, चौधरीहरूको संस्कृति, गुरुङहरूको संस्कृति, बाहुनहरूको संस्कृति, क्षेत्रीयहरूको संस्कृति, ठकुरीहरूको संस्कृति, हामी अनेक थरी यहाँ छौँ। हिजो पृथ्वीनारायण शाहले यो देश बनाउँदै गर्दै गर्दाखेरि, यो देशको एकीकरण गर्दै गर्दाखेरि चार वर्ण,
हजुर, 36 जातका फुलबारी।
अनेक जात, 36 जात, चार वर्ण 36 जातको फुलबारी भन्नुभएको थियो। यस मानेमा एउटा सुन्दर फुलबारीका लागि सबै फुल आवश्यक हुन्छन्। यो यहाँ कोही सानो वा ठुलो हुन सक्दैन, हामी सबै बराबर हौँ, हामी सबैको आफ्नो एउटा अस्तित्व छ। तर शिक्षा एउटा इम्पोर्टेन्ट कुरा हो। संस्कृत शिक्षा आज नासाको प्रमुखले संस्कृत म सिकिरहेको छु भन्दै गर्दाखेरि पक्कै पनि संस्कृत केवल कर्मकाण्ड अथवा चाहिँ पूजापाठको विषय होइन, यो अनन्त अपार ज्ञानको पुञ्ज हो। यो ज्ञान राशिलाई सेवन गर्ने, यो ज्ञान राशिलाई अध्ययन अध्यापन गर्ने सिलसिलालाई पुनर्जागरण गरौँ भन्छु। र यो मेरो अध्यात्म टिभी हेरिरहनुभएका सबै दर्शक महानुभावहरूलाई म पुनश्च प्रणाम गर्दै बिदा माग्न चाहन्छु।
चन्द्रकान्तज्यू, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, हामी छुट्टिन्छौँ।
Thank you.
दर्शकबिन देखेर हामी आध्यात्मिक संवादमा छौँ। हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो ज्योतिषाचार्य, सञ्चारकर्मी, बहुआयामिक व्यक्तित्व चन्द्रकान्त पौडेल। उहाँसँगको अन्तर्संवादमा आज हामीले पूर्वीय दर्शन र यसले पारेको प्रभावको बारेमा विशेष चर्चा परिचर्चा गऱ्यौँ। पक्कै पनि दर्शकबिन, पूर्वीय दर्शन यस्तो प्रकारको दर्शन हो जुन भित्र संसारमा नभएको वस्तु केही पनि छैन। यति मात्रै हो, हामीले कुन पक्षलाई खोतेर्यौँ, कुन पक्षलाई हाम्रो व्यवहारमा उतार्यौँ, त्यहाँ नै मुख्य कुरा छ। जस्तै हामीले तुलसीको पूजा गर्छौँ, तुलसीलाई जलार्पण गर्छौँ, तर तुलसीको पानी पकाएर हामीले खायौँ भने रोग निको हुन्छ भनेर विश्वास मान्न गाह्रो छ। तर त्यही तुलसीको पातलाई अलिकति बाहिर लिएर गएर अनेक केमिकल राखेर चक्की बनाएर हामीलाई दिएपछि अझ हामी विश्वस्त हुन सक्दछौँ भने यहाँनिर पक्ष के छ भन्दा त्यो आफूसँग भएको वस्तुको वास्तविक स्वरूपलाई चिन्न नसकेर नै यस्तो प्रकारको पक्ष हुन्छ। पक्कै पनि दर्शकबिन, पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानलाई समन्वयात्मक धाराबाट अगाडि बढाउँदै तद्वत व्यवहार गरेको खण्डमा हाम्रो जीवन, हाम्रो समाज, हाम्रो राष्ट्र सुसंस्कृत हुन सक्दछ। त्यसबाट हामी सबैको परम कल्याण हुन्छ। दर्शकबिन, यस्तै आध्यात्मिक संवाद अर्को श्रृङ्खलामा कुनै विशेष व्यक्तिसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलामा भने क्यामेरामा केशव पाण्डे, प्रेम गुरागाई, योगेश घिमिरेको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली,
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imiliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053। 9847329478।
Gajera,
076550365। 9857050361।
Jay Buddha cable सेवा,
076560567। 9847320861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, Lalgarh, Dhanusha.
9864144080। 9864144081।
People's cable network प्राली, Lalbandi, Sarlahi.
044501013।
Sankata cable network प्राली, Dhalkebar, Dhanusha.
9844464526। 9844464527। 9844464528।
Shri Om cable network प्राली, Bhiman, Sindhuli.
047410033।
Prakriti cable network प्राली, Sindhuli.
047520761।
Raghunathpur cable network प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल
9801619550। 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819855444। 9801615444।
ज्योति 3 कोरिया चोक।
9812172400,
Siddhartha cable Chora Koilpur,
9807802950,
Praveen cable Harbara,
9814882890,
Hukum cable Ekrahi,
9804881753,
Manoj cable Dubehi Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar,
98014 13649, 98014 13650,
Fikkal cable TV network Fikkal,
027 54 0474, 98014 13666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0218, 98014 13675,
Mangalbare cable TV network Mangalbare,
027 40 0146, 98014 13619,
Mangalbare cable TV network Nepaltar,
98014 58273,
Harivan media network Harivan,
046 53 0635, 98014 13644,
Harivan media network Nawalpur,
046 57 0389, 98014 13655,
Harivan media network Haripur,
98014 13664,
Harivan media network Soaltee,
98014 13646,
Harivan media network Bagmati.
98014 56857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107, काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98011 09538, टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।